बिचरी कान्छीलाई बिना गल्ती सजाय दिन खोज्ने ती चोथाले सासु र ती मामा यति बेला प्रहरीको फन्दामा परेका छन्। तर पर्नु अघि उनीहरूले एउटा विधवा आफ्नी बुहारीलाई सान्त्वना दिनुको कहाँ हो कहाँ हो परको कुरा, उनलाई अरूसँग जोगिएर बस है भन्नुको त कहाँ हो कहाँ कुरा हो दर्शकवृन्द। उनलाई उल्टै मार्न भनेर तम्सिएका ती पापी सासूहरूले ती नाबालिका छोरी सुताउँदै गर्दा पछाडिबाट उनलाई मार्न भनेर गएका थिए। बिचरा कान्छीले कसो कसो गरेर आफ्नो ज्यान बचाउन सफल भइन्। रातमा त जन तन सुतिन्, बिहानै उठेर उनी ज्यान जोगाउनको लागि भनेर भने उता दर्शकवृन्द उनका साथ दिने देवर मात्र थिए, उनलाई पनि कता घनघोर जङ्गलमा लगेर बाँधेर राखिएको रहेछ ती पापी मामाले। दर्शकवृन्द, आखिर कान्छीलाई र उनका देवरलाई यति बेला पर्नु फसाद परेको छ। बिहानै उठेर ती कान्छीले ज्यान जोगाउनको लागि त्यहाँबाट नाबालिका छोरी बोकेर आफ्नो कपडा हातमा लिएर जाँदै गरेकी थिइन्। त्यत्तिकै क्रममा ती पापी सासू र ती मामाले उनलाई अब कहाँ जाने होस् त, तँ को नाटासँग जान थाली भनेर भन्दै गर्छन् दर्शकवृन्द। त्यत्तिकै क्रममा कान्छीले भन्छन्, कति पाप बोल्नुहुन्छ आमा भनेर भन्दै गर्छिन् र ती मामाले भन्छन् उनलाई अब यसलाई मार्नुपर्छ अनि मारेपछि हुन्छ अरू कुरा भन्दै उनीहरूलाई कान्छीलाई मार्नको लागि उनीहरूले लट्ठी बोकेर चिरपटले हान्न जान्छन्। त्यत्तिकै क्रममा कताबाट खुस्किएर आएका ती सन्तोषले प्रहरी लिएर आएका हुन्छन्। दर्शकवृन्द, अब प्रहरी आइसकेपछि उनीहरू झस्किएका छन्। उनीहरूलाई सन्तोषले भन्छन्, अब यिनीहरूले अति नै गरिसके, मैले त सोचेको थियो हेला मात्र गर्नुहुन्छ आमाले भनेर, तर अहिले अति नै भयो, उनीहरूलाई कानुन अनुसार कारवाही गर्नुहोस् भनेर कान्छाले त्यहाँबाट उनीहरूलाई प्रहरीको जिम्मा लगाएका छन्। दर्शकवृन्द, आखिर कान्छीका सासु कस्ती होलिन्, अरूसँग जोगिएर बस है भन्नुको साटो अरूसँग लाग्न बाध्य बनाउने, अरूसँग बिहे गर्न बाध्य बनाउन खोज्ने कस्ती सासु होलिन् दर्शकवृन्द। आखिर ती कान्छीको के नै गल्ती थियो र? उता उनका भाइ कान्छाले पनि यति बेला अरूको गर्भवती श्रीमती लिएका थिए, तर त्यो यति बेला नाटकमै सीमित भएको जस्तो देखिएको छ। दर्शकवृन्द, अबको अगाडिको कस्तो आउला त एपिसोड, त्यसको लागि हामीले कुर्नै पर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।